असली जुन सिद्धान्त छ नि त्यसलाई राख्दैनन् के। त्यो बेला पनि राखेका थिए त शास्त्री फरुसीहरूले? राखेका थिएनन् नि त। उनीहरूले हो मोसाको जुन चाहिँ व्यवस्था थियो तिनीहरूले मान्थे, तर धार्मिक औपचारिक ललाई मान्थे, नैतिक ललाई चाहिँ उनीहरूले खाइदिन्थे। जसरी भनेको छ त प्रभु येशूले भन्नुभयो, तिमीहरू ऊँट चाहिँ निल्छौ, मच्छर छान्छौ, है, मच्छर चाहिँ छान्छौ, ऊँट निल्छौ। यो किन भन्नुभएको थियो त भन्दाखेरि उनीहरू मान्छेलाई देखाउने टाइपको धार्मिक औपचारिकलाई चाहिँ एकदमै अगाडि ल्याउँथे, तर उनीहरूको जुन नैतिक ल थियो, जुन प्रेम गर्ने, दया गर्ने, न्याय गर्ने सही ढङ्गले, त्यो कुरामा उनीहरू एकदमै कमजोर थिए। त आज पनि बाहिरी रूपबाट भेडा देखिने, भित्री रूपमा ब्वाँसाहरू छन्, आइसके। मत्ती 7:15 मा झूटा अगमवक्ताहरूदेखि होशियार बस, जो तिमीहरूकहाँ भेड़ाको भेषमा आउँछन्, तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। हेर्दा चाहिँ विश्वासीहरू जस्तै हो, बाइबलकै कुरा भन्दैछ भन्ने जस्तै हुन्छ, तर के छन् त भन्दा उनीहरूको शिक्षामा जुन मुख्य कुरा छ नि त्यो कुरालाई उनीहरूले राख्दैनन्। आफ्नो फाइदाको लागि त्यो वचनलाई उनीहरूले लिएर जान्छन् र आफ्नो फाइदाको लागि उनीहरूले त्यो कुरालाई युजमा ल्याउँछन्। आज कतिपय कल्ट ग्रुपहरू छन्, त्यो कल्ट ग्रुपहरूले के गर्छन् त भन्दाखेरि जुन चाहिँ मुख्य सिद्धान्त छन् त्यसलाई राख्दैनन् क्या। यति धेरै डिनोमिनेसन, यति धेरै संस्था, यति धेरै कल्ट ग्रुप आज किन भइरहेको छ? के आज एउटा जब बाइबलको शिक्षा दिएर खडा भएर चरवाहाको एउटा पद लिएर काम गरिरहेको छ भने के आज यो कुरालाई आज ध्यान दिनुपर्ने होइन? त्यही कारणले आज मैले तपाईँहरूको बिचमा यो कुराहरू गर्दैछु। यिनीहरूले कस्ता कामलाई प्रोत्साहन दिन्छन् यस्ता झुटा क्रिस्टहरूले? सामान्यतः येशूभन्दा मानिसमाथि भरोसा गर्न यिनीहरूले प्रोत्साहन दिन्छन्। बाइबलभन्दा आफ्ना नयाँ प्रकाश वा दर्शनलाई मान्न प्रोत्साहन दिन्छन्। सत्य शिक्षाभन्दा अनुभव र चमत्कारलाई प्राथमिकता दिन्छ। पश्चातापभन्दा आत्मा उन्नति वा सांसारिक सफलता खोज्नलाई प्रोत्साहन दिन्छन्। क्रिस्टको प्रभुत्वभन्दा माननीय नेतृत्वलाई केन्द्रमा राख्न प्रोत्साहन दिन्छ।